Welcome back to my channel. अनि आज चाहिँ म आइसकेको छु 7 दिन पछाडि भ्लग लिएर होइन। 7 दिन भएछ मैले भिडियो नहालेको है। अनि आज चाहिँ म गाइजहरू 7 बजी उठेको है। अनि मुख पनि धोएको छैन आज, मुखै नधोई मैले भ्लग स्टार्ट गर्दैछु, किनकि मलाई 7 दिन भयो भिडियो नहालेको भन्ने सोच आइसकेपछि क्या कस्तो खुल्दुली हुने क्या। अरू बेलामा एक दिन दुई दिन भएको छ मैले भिडियो नहालेको भन्दासम्म केही भएको हुँदैन मलाई, म चिलमा हुन्थेँ हो। तर 7 दिन कटेपछि चाहिँ ल्या हाल्नुपर्ने हुन्छ भन्ने हुन्छ होइन। अनि म यहाँ भर्खर उठेर आएको, अनि यहाँ कस्तो अल्छी लागिरहेको छ, किनकि I'm not a morning person. म बिहान उठ्दिनँ, हामी दुवैजना बिहान उठ्दिनौँ। अनि म चाहिँ बाहिर आएर यहाँ सिँढीमा बसेर किन बोलिरहेको छु भन्दाखेरि सिजल चाहिँ सुतिरहेछ, अनि उसलाई डिस्टर्ब हुन्छ भनेर अब बेलुका पनि ढिलो सुतेको हुन्छ, भिडियो त बनाउनै पर्यो। अनि उसले भिडियो बनाउँदा नि म उसलाई पर्खेर बसिरहेको हुन्छु क्या, अनि त्यही भएर म सुत्न सक्दिनँ। त्यो एउटा हुन्छ नि ह्याबिट क्या, बानी क्या, पहिल्यैदेखिको बानी हो मेरो। अनि यहाँ पर दिदीहरूले चिया टिपिरहनु भएको छ, हल्का पानी आइरहेको छ गाइजहरू आजको वेदर। अनि त्यो हुन्छ नि, त्यो बिहानै उठ्यो भने हो झोक्राइरहने, एउटा सामान हेरेको हेरिरहने को कोलाई हुन्छ साथीहरू। म त टुवा परेर 1 घन्टा बस्नुपर्छ मलाई होइन, 1 घन्टा बसिसकेर हेट बसिरहनु हुँदैन भनेपछि मात्रै हुन्छ। आज चाहिँ मैले बिहानैदेखिको भ्लग स्टार्ट गरेको हुनाले म चाहिँ आज बिहानदेखिको नै के गर्छु त्यो भनेर देखाउनु पर्यो, किनकि मैले ब्रस गरिसकेँ। अहिले चाहिँ मैले यो फेसवास युज गरिरहेको छु। हेर्नुहोस्, मेरो पहिला स्किन यस्तो खत्तम थियो, तर अहिले यति राम्रो भएको छ। तर हल्का स्कार्सहरू दागहरू चाहिँ छ, यो पनि बिस्तारै कम हुन्छ होला सायद, तर एकदम राम्रो भएको हो मेरो पहिलाको भन्दा। अब चाहिँ म सिजालाई उठाउन जान्छु ल। ए अच्छा, उठेर बसिरहेको रहेछ, म त उठाउन जान्छु भनेर भनेको। के हो के हो?
हेलो गाइज, आज भिडियो हाल्नु पर्यो च्यानलमा।
तिम्रो भिडियो नहालेको कति दिन भयो?
12 दिन भयो।
उसको 12 दिन भयो, मेरो ठ्याक्कै 7 दिन भयो। हामी अल्छी भएको होइन नि? होइन यार साथीहरू, सिजलले त कस्तो ट्राई गर्छ, भिडियो बन्दैन। मेरो चाहिँ के भएको?
तिमी त अल्छी भएको।
म चाहिँ अल्छी भएको हो, ऊ चाहिँ अल्छी भएको होइन। आजको भिडियो के हो मेरो?
तिम्रो के छ, भ्लग होला नि।
अनि अब चाहिँ म सरसफाइ त खाना बनाएर मात्रै गर्छु ल। अनि हिजो हामीले लोकल कुखुरा लिएको छौँ साथीहरू। अब म आज उसलाई लोकल कुखुराको मासु सुप खुवाउँछु होइन, त्यो खाने होइन आज हामी। आज हामी लोकल यस्तै हो हाम्रो बिहानै।
म अब माथि जान्छु ल आज छिट्टो।
ल पानीहरू खाएर मुखसुख धोएर जाऊ है। ल साथीहरू, अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। अनि म चाहिँ खाना सब्जी गर्दाखेरि चाहिँ अब यो कपाल जहिले बाँध्नै पर्छ क्या, मलाई कस्तो अप्ठ्यारो भन्दा नि सिक्सिको लाग्छ। खानामा उयोहरू पर्न सक्छ नि त, कपालहरू पर्न सक्छ, अनि म चाहिँ एकदम घिन लाग्छ। धन्दा नि गरेको छैन, भाँडै माझेको छैन हो। म यस्तो अल्छी भएको छु, अल्छिनी भएको छु। मलाई सिजलले भन्छ क्या, म एकदम अल्छी गर्ने भएको छु अरे।
सो गाइज, यहाँ चाहिँ छ हाम्रो लोकल कुखुरा। आज चाहिँ म यसको सुप बनाउँछु। त दिउँसै पनि हेर्नु न कस्तो रात पर्नु आँटेको जस्तो हावा हुरी। आज चाहिँ खतरै आउँछ जस्तो छ। आमामा हावा। यो रुख चाहिँ यस्तो घरको नजिकै छ क्या, अनि गाराङ गुरुङ गर्दाखेरि यतातिर चट्याङ चट्याङ गर्छ क्या, बन्दुक हानेको जस्तो। अनि कस्तो डरलाग्दो हुन्छ यार राति हुँदी त। हेर आकाश यस्तो भइरहेछ, खतरा पानी पर्छ होला बुइ।
सो गाइज, सुशीले चाहिँ कस्तो मिठो बनाएछ हौ यहाँ यसो हेर्दा त हो। लोकल कुखुराको चिकन सब्जी करी हो, त्यसपछि अचार, अनि के हो यसलाई के भन्छ, प्रन चिप्स, अनि राइस, चिकन सुप। सुप खानु मन लागेको थियो मलाई चाहिँ। अब प्लेटमा टक्क सर्भ हान्छ सुशीले।
हेलो गाइज, हामी चाहिँ आइसकेको छौँ यहाँ खाना लिएर।
हेलो गाइज,
आज चाहिँ खाना खाँदै गफ गर्छौँ होइन। अनि मैले चाहिँ आज एकदम स्पेसल बनाएको छु।
मौसम पनि आज चाहिँ एकदम डेन्जर भएको छ, पुरै अँध्यारो छ हो बाहिर, अहिले देखाउँछु।
गाराङ गुरुङ।
अनि पुरै गेडाङ गुडुङ गरिरहेछ होइन।
यो चाहिँ हो मैले लोकलको ग्रेभी बनाएको, उसले सुप पनि छ, अघि भिडियो गऱ्यौ। ल
अँ गरेँ त।
ग्रेभी
ल हेरौँ है त आज कस्तो बनाएको छ।
उयोहरू खाऊ है, खोर्सानी, यो चाहिँ ग्रेभी होला।
मैले सुरु गरेँ है।
ल यहाँ छ खोर्सानी र प्याज, साह्रो आत्तिएको हौ। अघि देखायो।
मिठो छ त।
यहाँ चाहिँ छ सुप है, हाम्रो लोकलको सुप यहाँ राख्नु पर्ला है। हामीलाई उयै गर्न आउँदैन क्या, देखाउनै आउँदैन कसरी गर्छ गर्छ हौ भिडियो। ल खान्छु ल। कस्तो भएछ बाबा
दामी छ,
सुप कि ग्रेभी?
दामी छ, ग्रेभी पनि सुप पनि। आज चाहिँ बिहान कति बजी उठ्यो अरे?
7 बजी
अनि उठेर के के गर्नु थाल्यो?
उठेर 1 घन्टा टोलाएँ, यताउति गरेँ।
किन?
अनि त्यही त भने छिटो उठेपछि के गरौँ के नगरौँ। यहाँ छ ल बाबा यो हालेर खाऊ। ग्रेभी हालिदिउँ, ग्रेभी हालिदिउँ,
आज डुल्नु नजाने होइन? अँ छ नि,
प्याज खान
नराख न।
यो टोक्छौ।
खोर्सानी खानु र भोलिपल्ट।
डल्ले हो नि त, ट्राई गर न। हाम्रो यो सिजनको फर्स्ट डल्ले खोर्सानी। कस्तो ग्रेभी पनि मिठो भएछ है।
पिरो छ खोर्सानी त,
आज चाहिँ सुप खाने दिनै भएको छ गाइज।
जाडो जाडो टाइपको छ यस्तो गर्मी महिनामा पनि होइन। यो झापा बिर्तामोडमा घुम्ने ठाउँै कहीँ नभएको है, विरक्त लाग्दो। माथि इलामतिर गए मात्र हो क्या, अब त्यहाँ सधैँ गइरहने कति जानु है।
दिक्क लागेको छ। अस्ति पनि भ्लग गरिनँ मैले, घर गएर आएको।
अब एक दुई हप्ताको लागि काठमाडौँतिर जानुपर्छ जस्तो छ घुमघामको लागि है।
कति पिरो बास्ना कस्तो दामी आएको छ है।
के चाहिँ अँ राम्रो छ यो खोर्सानी।
अब खोर्सानीको सिजन हो नि त, त्यही भएर है। हामीले खाएको देखेर खानु मन लागेन, खाना खानु जाऊ। गर्मी भयो होला है, किन थुनेको यो झ्यालहरू?
पानी आयो नि त भित्र अलिअलि।
अरू आउँदा केही हुँदैन।
दामी भएछ है आज चाहिँ।
तिमीलाई याद भयो आज के नोटिस गरेको छौ?
नोटिस?
धेरैजनासँग बसेर खाएको जस्तै फिल आइरहेछ हो कि नै भन त गफ गर्दै।
अँ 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 हो त।
यस्तो चाहिँ यो रहेछ नि त ट्रिक चाहिँ, खाने बेलामा चाहिँ खाना अन्त खानै रुच्दैन है।
दुईजना मात्र हुँदा नि वरिपरि सबै।
तिमीलाई क्वेसन सोध्छु ल,
अरू हेर्ने मान्छेहरूले पनि कस्तो खाँदै हेरेर होला नि।
तिमीलाई क्वेसन सोध्छु ल, म खाना कस्तो बनाउँछु?
अँ मिठो बनाउँछु, दामी टेस्टी।
त्यो पनि सोध्नुपर्ने क्वेसन हो र?
होइन, सोधेको नि बा मिठो लाग्दैन कि भनेर।
मिठो लाग्छ नि, कस्तो नलाग्नु।
खै झोला त ग्रेभी हालिदिन्छु।
अनि के छ त नि, ब्राजिल पनि हारेको, ब्राजिलको फ्यान होइन तिमी त?
होइन,
मैले भनेर त अर्जेन्टिनातिर लागेको नि। ब्राजिल ब्राजिल भन्थ्यो बिचरा, ब्राजिल पनि हार्यो हिजो रोनाल्डोले, पोर्चुगलवालाहरू पनि गयो।
अब अर्जेन्टिना।
कसको फ्यान तिमी?
म अर्जेन्टिनाको भनेको होइन बाबा। यो झोल त हामीलाई भरैसम्म हुने रहेछ है, पुग्ने रहेछ। झोल पिउनु पर्छ है बटुकोमा।
अँ, आज चाहिँ म पनि खुसी छु गाइस, किनभने म नि बिहान बिहानै लाग्यो भिडियो बनाउनु, भिडियो नि बन्यो, झलक झिलिक गर्दैछ, गडाङ गर्छ।
आँखामै पिलिक्कै गऱ्यो जस्तो लाग्यो हौ।
हाम्रो एरियामा चाहिँ धेरै गाडाङ गुडुङ गर्छ कि पानी पर्ने साथ यहीँ छेउछाउमा चट्याङ हान्छ। रुखै रुख छ नि त बगान, अनि छेउमै रुखहरू ढालिदिरहेको हुन्छ। अनि लास्टै टेन्सन हुन्छ क्या, पानी पऱ्यो कि अब गयो, स्विचहरू अफ गऱ्यो, प्लगहरू निकाल्यो हो, धेरै झन्झट हुन्छ।
धेर पिस खोज्यो भने यस्तै हुन्छ साथीहरू।
होइन, बर्खामा मात्र हो अलिअलि दुःख पाउने।
तर एकदम मिठो हावा आउँछ है। त्यति साह्रो गर्मी गर्मी त हुन्छ तर हावा उता अरू ठाउँतिर आउँदैन होला, यता पुरा हावा चल्छ क्या।
तिमी पनि पहिले भेजिटेरियन थियौ है? कति वर्ष भयो खाएनौ?
5 वर्ष। अनि के बाबा
यस्तो थियो क्या मान्छे,
के यस्तो?
घटेर लुताएर सुकेर त्यो बेला मसँग भेट्यो, मसँग भेटेपछि बिराम हुनु छोड्यो अनि अब खानु थाल्यो मासु, अनि त्यसपछि मात्र अलिकति देख्नु खालको भएको छ है मान्छे।
त्यो बेला बिरामी भएर नखाएको हो नि त, बिरामी हुँदा नखाएको हो नि त है। है तिमीसँग भेट्दाखेरि पनि म उसले चाहिँ मासु भात खान्थ्यो होइन, अनि म चाहिँ साग भात खान्थेँ। जुठो पनि गर्नु हुन्थेन नि त मलाई है त्यतिखेर कस्तो।
पछि त नि अनि कहाँ सक्नु, मेरो भागदारी छोडेन नि होइन। पछि पछि त
मेरो लाइफमा चेन्ज भनेकै ऊसँग भेटेर भएको छ। बिरामी हुनु पनि छोड्यो, त्यस पछाडि बिहे भयो सबै, अनि उसको पनि लाइफ मसँग भेटेर नै एकदम एकदम से चेन्ज भयो है। त्यो टाइपको क्या हुन्छ नि।
ब्यालेन्स भएको छ। मुकबाङ गर्दै हाल्नु नि हौ तिमी चाहिँ अनि च्यानलमा। किन
म चाहिँ कस्तो टेन्सन हुन्छ यहाँ लुगाहरू भएन भने। अहिले यतिको मोटाउँदा त म उसलाई 10 चोटि सोध्छु, दिनमा 10 चोटि सोध्छु। उसको फेरि रिप्लाई त्यही हो,
दिमाग खराब गर्दैन हौ। एक दिनमा 20 चोटि सोधिरहेको हुन्छ,
खाऊ खाऊ भन्छ।
म मोटाएको छु, म मोटाएको छु है।
मेरो गाला लागेको क्या
खोइ उसले मात्र हो कि सोध्ने, सबैको बुढीले सोध्ने हो है। खालि म मोटाएको छु, म मोटाएको छु भन्छ, म उस्तै देख्छु सधैँ।
पुरा। थाहा छ हेल्दी रिलेसन भनेको, हेल्दी रिलेसनमा जब आइन्छ नि तब एक्कासी नै केटीहरूको वेट गेन हुने, अन्तखेरि त्यस पछाडि कपालहरू लामो हुने होइन, त्यो हुँदो रहेछ क्या सबको। मैले देखि पनि राखेको हुन्छु होइन टिकटकतिर। म पहिला कस्तो लुट्दै थिएँ, सबै उसँग भेटेर।
पहिलेको फोटो हाल न युट्युबमा।
ए म अहिले म यता साइडमा राखिदिन्छु ल।
मनका भावनाहरूलाई कसरी रोकु म?
यस्तो लुत्यो थिएँ, त्यो फोटोभित्र राखिदिनु पर्यो। यहाँको मासुभन्दा त यो ग्रेभी निकालेर राम्रो गरेछु मैले। है बाबा,
बोल्नु हुँदैन।
खानेर बोल्नु हुँदैन।
सुनसान हुन्छ क्या बोलेन भने। म बोलिनँ भने त यो घरै सुनसान हुन्छ। म यति बोल्छु, ऊ नबोल्ने टाइपको छ, म पतर पतर गर्छु। My God, कस्तो गर्मी भयो है। ल अब खाइसकेर भेटौँ मलाई है त साथीहरूसँग। धेरै उयो पनि के गर्नु, मेरो बुढा बोल्दै बोल्दैन, तपाईँहरूलाई हेर्नु अल्छी लाग्छ, फेरि लाज लाग्यो खाना, अफ गरिदिउँ। ल साथीहरू, अब चाहिँ के अन्त हाम्रो खाँदाखेरि बोल्ने उयो छैन क्या, हामी चुपचाप लागेर आफ्नै धुनमा खान्छौँ कि फोन हेर्दै कि त के हेर्दै।
होइन, कुरै निस्केन क्या खाँदाखेरि।
ल अब चाहिँ अफ गर्छु ल।
सो गाइज, हामी चाहिँ भर्खरै बाहिर गएर आएको, अनि अब कति धेरै चिजहरू भयो होला होइन आजको भिडियोमा।
आजको अब दिउँसो केही पनि खाइनौँ गाइसहरू, केही गरिनौँ, घरहरू सफा गरेँ मैले। अनि अहिले भर्खर हामी फेन लिएर आएको क्या बाहिर गएर।
अब आज अर्जेन्टिनाको म्याच हेर्ने हो है, अनि
आज रुन्छ मेस्सी।
मेसीले हार्छ हार्दैन हेरौँ आजको गेममा।
अनि यो भिडियो चाहिँ अब मैले एडिट गरेर हालिहाल्नु पर्ने हुन्छ गाइजहरू। अनि आजको लागि चाहिँ अब यति नै थियो, यति नै भयो है भिडियो।
बाहिर अघि निस्केर आएको हामी, त्यहाँ एउटा सब्सक्राइबर भाइ देख्यो क्या, अनि भाइले त के भन्छ, सुशीलाई उसको भ्लग हेर्दो रहेछ, अनि ब्रासेस निकाल्नु भएको सुशी दिदीले भनेर भन्यो। अनि मजाले हेऱ्यो, अनि ए म त अर्को केटी पो लिएर आउनु भएछ अब भन्छ हौ त्यो भाइले त, त्यसै भन्यो होइन।
अनि मजाले हेऱ्यो मलाई उसलाई। कस्तो म त दाइले अर्को केटी पो लिएर आउनु भएछ भन्छु नि भन्दा ऊ पो सक्ट हुन्छ क्या यसरी। आजकलको केटाकेटीहरू साथीहरू के भन्नु, बोली नसक हुन्छ उनीहरूसँग। ल इन्ड गर्नुपर्छ होला अब, यस पछाडि म एडिट गरेर फेरि हालिहाल्नु पर्ने हुन्छ नि त भिडियो। सो गाइज 100K छिटो।
सो गाइज, सबैलाई अब सबैले 100K पुऱ्याइदिनु पर्यो। अब मेन टार्गेट सुशीको च्यानलमा 100K।
आम्बो गाइजहरू, मेरो सिल्भर प्ले बटन आउँछ अनि त म त घरमा त बुडुक बुडुक हुन्छ। ल छिटो छिटो 100K पुऱ्याइदिनु पर्यो है। अनि यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि bye bye, see you in next video.
Scroll.
यति पनि अति पनि नगर्नु क्या, अति पनि।
सुशी त्यस्तो मगाइदिउँ कि नै
भिडियो बनाऊँ न हौ, गेम भिडियो
बनाउन अनि बनाउन
छिटो न हौ। ट्राई not to लाफ वाला, ट्राई not to laugh.
के को बनाउने, के को बनाउने भन। लु 1 2 3 गो।
नाटक नगर है, छिटो न हौ।
हे ब्राजिल भर्सेस नर्वे आजको म्याचमा कसले जित्छ भन छिटो। ए तिम्रो लागि गरिदिन्छु चुरोटी त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक, किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक, स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छौ नगर ओभर सर्जरी, हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यसै कट्छ नि, दुवैजना स्टोरमा मनाउला एनिभर्सरी।
चुचुरोटी ब्याग तिमी छेउमा हुन्छ साह्रै नै गुचीको ब्याग लिपस्टिक पनि म्याग।
मोटाएको होइन हौ, नर्मलै छ त गाला।